स्पेन राष्ट्रिय फुटबल टोली विश्व फुटबलको इतिहासमा सबैभन्दा रोचक यात्रा गर्ने टोलीमध्ये एक हो। प्रारम्भिक दशकमा सङ्घर्षबीचको लामो अस्थिरता र 2010 को ऐतिहासिक विश्वकप जितपछि स्पेनले आफूलाई आधुनिक फुटबलको शक्तिशाली राष्ट्रको रूपमा स्थापित गरेको छ। अहिले स्पेन फेरि नयाँ पुस्ता सहित 2026 फिफा विश्वकपको प्रमुख दावेदार मध्ये एक बनेको छ। यसैबीच आजको यस भिडियोमा स्पेनको विश्वकप इतिहास र 2026 मा टोलीले कस्तो प्रदर्शन गर्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
स्पेनले आफ्नो पहिलो फिफा विश्वकप सन् 1934 मा खेलेको थियो। त्यसपछि उसले अहिलेसम्म करिब 17 पटक विश्वकपमा सहभागिता जनाइसकेको छ। तर प्रारम्भिक वर्षहरूमा टोलीले अपेक्षित सफलता भने हात पार्न सकेन। सन् 1950 को विश्वकपमा चौथो स्थान हासिल गर्नु स्पेनको पहिलो उल्लेखनीय उपलब्धि थियो। त्यसपछि लामो समयसम्म स्पेन क्वार्टर फाइनल वा समूह चरणमै रोकिँदै आएको थियो। सन् 1980 देखि 2000 को दशकसम्म स्पेनसँग कैयौं प्रतिभाशाली खेलाडी भए पनि मानसिक दबाव र निरन्तर अभावले टोली अघि बढ्न भने सकेन। यही कारण स्पेनलाई अन्डर अचिभिङ पावर हाउस भनेर समेत भन्ने गरिन्थ्यो। तर 2008 पछि भने स्पेनले फुटबल इतिहास नै बदल्ने यात्रा सुरु गर्यो। जाभी, एन्ड्रेस इनिएस्टा, सर्जियो रामोस, इकर कासिला जस्ता खेलाडीहरूले स्पेनलाई विश्व फुटबलमा अलग्गै पहिचान दिएका थिए। त्यसपछि स्पेनले पहिलो पल्ट सन् 2010 मा दक्षिण अफ्रिकामा आयोजित फिफा विश्वकप जित्दै इतिहास रच्यो। उसले फाइनल खेलमा नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 1-0 ले पराजित गर्दै वर्षको खडेरै तोडेको थियो। तर उक्त विश्वकपपछि भने स्पेनले फेरि राम्रो प्रदर्शन गर्न सकेन। सन् 2014 को विश्वकपमा समूह चरणबाटै बाहिरिएको स्पेन 2018 र 2022 मा भने राउन्ड अफ 16मै सीमित बन्यो। तर पछिल्लो समय स्पेन फेरि पुनर्निर्माणको चरण पार गर्दै शीर्ष स्थानमा फर्किएको छ। विशेष गरी 2024 युरोपियन च्याम्पियनसिप जितपछि स्पेन फेरि विश्व फुटबलको केन्द्रमा आएको छ। अहिलेको टोलीमा युवा र अनुभवी खेलाडीहरूको उत्कृष्ट मिश्रण देखिन्छ। Rodri, Pedri, Dani Olmo, Nico Williams र विशेष गरी युवा स्टार खेलाडी लामिन यामालको स्पेनको आक्रमणलाई नयाँ गति दिएका छन्। फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ। यो अहिलेसम्मकै ठूलो संस्करण पनि हो, जहाँ स्पेनलाई पनि प्रमुख उपाधि दावेदारको रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार टोलीले सेमी फाइनल वा फाइनलसम्मको यात्रा तय गर्ने सम्भावना धेरै छ। स्पेनको बलियो पक्ष भनेको विश्वस्तरीय मिडफिल्ड नियन्त्रण, बलियो पोजिसन खेल र युवा आक्रमणकारी क्षमता हो। रोड्री र पेड्रीले खेलको गति नियन्त्रण गर्छन् भने निको विलियम्सले तीव्र आक्रमण प्रदान गर्छन्। तर फ्रान्स, अर्जेन्टिना र ब्राजिल जस्ता टोलीहरूको उपस्थिति र नकआउट चरणको दबाव स्पेनका लागि प्रमुख चुनौती रहनेछ। प्रतियोगितामा स्पेन समूह एचमा छ। उक्त समूहमा स्पेनसँगै केप भर्डे, साउदी अरेबिया र उरुग्वे छन्, जसले स्पेनलाई कडा चुनौती प्रदान गर्नेछन्। विश्वकप 2026 मा स्पेनको पहिलो खेल जुन 15 मा केप भर्डेसँग हुने तालिका छ। समग्रमा स्पेनको यात्रा सङ्घर्षबाट सुरु भएर गौरवसम्म पुगेको कथा हो। अहिले फेरि नयाँ पुस्तासहित स्पेन विश्व च्याम्पियन बन्ने दौडमा छ। यदि टोलीले निरन्तरता कायम राख्न सके र युवा खेलाडीहरूले अपेक्षा अनुसार प्रदर्शन गरे भने 2026 विश्वकपमा स्पेन फेरि एकपटक इतिहास दोहोर्याउन सक्छ। तपाईको विचारमा फिफा विश्वकप 2026 मा स्पेन दोस्रो उपाधि जित्दै इतिहास रच्ला?
Hub International Education, study abroad expert, since 2006.